नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। राष्ट्रिय महिला आयोग 22 महिनादेखि पदाधिकारी विहीन। आयोग लामो समयदेखि पदाधिकारी विहीन हुँदा महिलाका मुद्दा ओझेलमा। भारतीय विदेश मन्त्री एस जयशङ्कर र राष्ट्रपति विद्या भण्डारी बीच भेटवार्ता। भेटमा द्विपक्षीय हित लगायत विषयमा छलफल। उपचार विधिलाई निरन्तरता दिन प्रधानमन्त्री ओली फेरि सिङ्गापुर प्रस्थान। नेसनल युनिभर्सिटी अस्पतालमा ओलीको स्वास्थ्य परीक्षण र आवश्यक उपचार हुने। नेकपा सचिवालय बैठकको अध्यक्षता अब पुष्पकमल दाहाल प्रचण्डले गर्ने। साङ्गठनिक एकताका बाँकी कामबारे छलफल गर्न चाँडै बैठक बस्ने र 19 वर्ष मुनिको एसिया कप खेल्ने नेपाली टिमको घोषणा। अब न्युज अपडेट विस्तारमा। महिलाको हक हित र समान प्रतिनिधित्व सुनिश्चित गर्ने काम गर्दै आएको राष्ट्रिय महिला आयोग पदाधिकारी विहीन बनेको छ। नेपालको संविधान 2072 जारी भएसँगै संवैधानिक निकायको हैसियत पाएको यो आयोग 22 महिनादेखि पदाधिकारी विहीन भएको छ। आयोग लामो समयदेखि पदाधिकारी विहीन हुँदा महिलाका मुद्दा ओझेलमा पर्दै आएका छन्। बिहिबार काठमाडौँको दिल्ली बजारमा आयोजित कार्यक्रममा सहभागीले जति सक्दो चाँडोभन्दा चाँडो आयोगमा पदाधिकारी नियुक्त गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय महिला आयोगको पदाधिकारीहरू सम्बन्धमा गरिएको कार्यक्रममा बोल्दै सञ्चारिका समूहकी उपाध्यक्ष कमला पन्थीले महिला आयोग पदाधिकारी विहीन हुँदा महिला अधिकारको क्षेत्रमा गर्नुपर्ने महत्त्वपूर्ण काम ओझेलमा परेको बताउनुभयो।
महिला आयोगमा अहिलेसम्म पनि पदाधिकारी चाहिँ नियुक्ति नहुँदाखेरि त्यहाँ काम गर्न कति कठिनाइ भएको छ भन्ने कुरा पनि पटक पटक आइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो सरकारले महिला आयोगमा चाहिँ महिलाहरूको नियुक्ति गरोस्, पदाधिकारी नियुक्ति गरोस् र यस्तो महिलाहरूको नियुक्ति गरोस् कि जसले चाहिँ त्यहाँ गएर काम गर्न सक्नुहोस्, त्यो महिला दिदीबहिनीहरूका लागि, त्यस्ता पीडित महिला दिदीबहिनीहरूका।
यस्तै कार्यक्रममा बोल्दै महिला सुरक्षा दबाव समूहकी अध्यक्ष सावित्री थापाले सरकारले आयोगहरूमा पदाधिकारी पठाउने विषयलाई प्राथमिकता दिन जरुरी रहेको बताउनुभयो।
तर बेला बेलामा हामी आवाजहरू नउठाएको होइन, मन्त्रीहरू कहाँ गएको बेलामा होइन, बेला बेलामा हामी दबाब दिँदै जान्छौँ। त्यति बेला हामीले आवाज उठाउँछौँ, तर के भन्दाखेरि हुँदैछ हुँदैछ भन्दा भन्दै
महिला आयोगको मुख्य काम महिला सम्बन्धी विद्यमान कानुनमा सुधार गर्ने, सुझाव र सिफारिस गर्ने, जागरुकता बढाउने, निगरानी र मूल्याङ्कन गर्ने, कानुनी सहायता प्रदान गर्ने, अध्ययन र अनुगमन गर्ने हो। तर पदाधिकारी नियुक्ति नहुँदा उद्देश्य अनुरूप काम हुन सकेको छैन। सञ्चारिका समूहको सहयोगमा महिला सुरक्षा दबाव समूहले गरेको कार्यक्रममा विभिन्न सञ्चार माध्यममा सहभागी पत्रकारहरूको सहभागिता रहेको थियो। भारतीय विदेश मन्त्री एस जयशङ्करले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। बिहिबार बिहान उहाँले राष्ट्रपति कार्यालय शीतल निवास पुगेर राष्ट्रपति शिष्टाचार भेट गर्नुभएको हो।
जयशङ्कर नेपालका लागि भारतीय राजदूत मन्जिल सिंह पुरी सहितको टोली लिएर शीतल निवास पुगेका थिए। भेटमा भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य लगायतको उपस्थिति रहेको थियो। भेटमा द्विपक्षीय हित लगायतका विषयमा छलफल भएको शीतल निवास स्रोतले जनाएको छ। यसअघि उनले बिहिबार बिहान पशुपतिमा गएर पूजा गरेका थिए। जयशङ्कर बुधबार नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन नेपाल आएका थिए। काठमाडौँमा बुधबारबाट सुरु भएको संयुक्त आयोगको बैठक बिहिबार सम्पन्न भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र भारतीय समकक्षी जयशङ्करले बैठकको अध्यक्षता गरेका थिए। बैठकमा द्विपक्षीय सम्बन्धका साथै आर्थिक, व्यापार तथा पारावाहन, ऊर्जा, जल, शिक्षा लगायतका क्षेत्रमा सहकार्यबारे छलफल भएको थियो। जयशङ्कर बिहिबार नै बैठक सकेर स्वदेश फर्किएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली थप उपचारका लागि सिङ्गापुर प्रस्थान गर्नुभएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना लगायतले अति विशिष्ट कक्षमा विदाई गरेका थिए। सिङ्गापुर स्थित नेसनल युनिभर्सिटी अस्पतालमा उहाँको स्वास्थ्य परीक्षण र आवश्यक उपचार हुने जनाइएको छ। साउन 18 गतेदेखि 27 गतेसम्म प्रधानमन्त्री ओलीको सोही अस्पतालमा स्वास्थ्य परीक्षण भएको थियो। सो क्रममा मृगौला सम्बन्धी एन्टिबडीको मात्रा केही बढी देखिएको बताइन्छ। प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंहका अनुसार एन्टिबडीलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचार विधिलाई निरन्तरता दिन प्रधानमन्त्री ओली फेरि सिङ्गापुर जानु परेको हो।
यता प्रधानमन्त्री केपी शर्मा ओलीका निजी चिकित्सक डाक्टर दिलीप शर्माले मृगौला सम्बन्धी एन्टिबडीको मात्रा केही बढी देखिएकाले थप उपचारका लागि सिङ्गापुर जानु परेको स्पष्ट पार्नु भएको छ। उहाँले आफूहरूकै सिफारिसमा प्रधानमन्त्री ओली सिङ्गापुर जानुभएको बताउनुभयो।
बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै डाक्टर शर्माले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे बाहिर हल्ला भए जस्तो र टिक्का टिप्पणी भए जस्तो यथार्थ नभएको जिकिर गर्नुभयो। प्रधानमन्त्रीको एन्टिबडीलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचार विधिलाई निरन्तरता दिन प्रधानमन्त्री सिङ्गापुर गएको उहाँको स्पष्टि थियो। डाक्टर शर्माले सिङ्गापुरमा रहँदा नेसनल युनिभर्सिटी अस्पतालमा नेपाली चिकित्सकका साथमा त्यहाँका विज्ञ टोलीलाई प्रधानमन्त्रीको मृगौलाका थप परीक्षण गर्ने र क्षमता अभिवृद्धि गर्नेका आवश्यक उपचार समेत गरिने बताउनुभयो।
ती एन्टिबडीहरूलाई शरीरबाट निष्कासन गर्ने उपचारको क्रम सुरु गरिएको थियो र ती उपचारको निरन्तरता, ती औषधिहरूको प्रयोग पछाडिको वर्तमान मृगौलाको अवस्था र आगामी दिनमा कुन मात्रामा कुन अवस्थाको औषधिलाई राख्ने अथवा ती औषधिमध्ये कतिलाई चाहिँ मिलाउनु पर्ने हो भन्ने कुराको थप परीक्षण र उपचारको क्रममा देखिने प्रभावको पनि सूक्ष्म अध्ययन त्यहाँका विज्ञहरू, विशेष गरी सिङ्गापुरको नेसनल युनिभर्सिटी हस्पिटल भनेको मृगौला प्रत्यारोपणको क्षेत्रमा चाहिँ संसारमा निकै नाम कमाएको र हामीले पनि धेरै मेडिकल जर्नलहरूमा धेरै रिसर्चहरू हेर्दाखेरि त्यहाँको विज्ञता पछाडि मेडिकल ट्रिटमेन्टको कोर्स चाहिँ फरक भएको पाएको हुनाले उहाँ त्यहाँ जानुभएको हो।
साक्षात्कारमा नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले नेपाली जनताले देशको प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी पाउनुपर्ने बताउनुभयो। विदेश उपचारमा जानै पर्ने भए पनि मेडिकल बोर्डलाई जानकारी गराएर जानुपर्ने पद्धतिलाई पनि नेपालका नेताहरूले आत्मसात नगरेकोमा उहाँको गुनासो थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको आगामी बैठकको अध्यक्षता नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुने भएको छ।
तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेपछि दुई अध्यक्ष भए पनि प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीले बैठकको अध्यक्षता गर्दै आउनुभएको थियो। ओली उपचारका लागि सिङ्गापुर जानु अघि बसेको नेकपा सचिवालय बैठकमा यो सहमति भएको हो। बैठकले पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँ सिङ्गापुर गएपछि अर्का अध्यक्ष प्रचण्डको अध्यक्षतामा बैठक बसी साङ्गठनिक एकता र अन्य निर्णयहरू गर्ने तय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा साङ्गठनिक एकताका बाँकी कामहरू छलफल भए पनि ठोस निर्णय नभएको र छिट्टै अध्यक्ष प्रचण्डले बैठक आह्वान गरी निर्णय लिइने प्रवक्ता श्रेष्ठले बताउनुभयो।
प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली आज स्वास्थ्य उपचारको सिलसिलामा सिङ्गापुर जाँदै हुनुहुन्छ। आजको सचिवालयको बैठकले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र उहाँ केही दिन अहिलेसम्म 7-10 दिन सिङ्गापुरमा रहनुहुने डाक्टरहरूको सुझाव अनुसार योजना छ। यस बीचमा साङ्गठनिक एकीकरण लगायत अरू आवश्यक विषयहरूमा पार्टीको सचिवालयको बैठक बस्ने र आवश्यक निर्णयहरू लिने समझदारी पनि आजको सचिवालय बैठकले गरेको छ। हाम्रा अर्को अध्यक्ष श्रद्धेय कमरेड प्रचण्डको नेतृत्वमा पार्टीको सचिवालयको बैठकहरू बस्ने, साङ्गठनिक एकीकरणका बाँकी कामहरू बारेमा निर्णय लिने र अन्य आवश्यक पार्टीले निर्णय गर्नुपर्ने विषयहरूमा पनि निर्णय लिने समझदारी भएको छ।
मन्त्रीज्यूको स्वास्थ्य चाहिँ के जटिल बन्दै गएको हो?
जटिल बन्दै गएको छैन। यसभन्दा अगाडि सिङ्गापुरमा जाँदाखेरि नै डाक्टरहरूले आजको लागि समय दिनुभएको थियो। त्यसकारणले त्यसैको निरन्तरतामा थप स्वास्थ्य परीक्षण का निम्ति जान लाग्नुभएको हो। उहाँको स्वास्थ्य सामान्यमा नै छ।
नेकपामा प्रवास कमिटी, महानगरको नेतृत्व, पोलिट ब्युरो गठन, अन्य केन्द्रीय सदस्यहरूको कार्यविभाजन लगायत कार्यसूचीमा निर्णय हुन बाँकी छ।
प्रहरी समायोजन विधेयक 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ।
बिहिबारको राष्ट्रिय सभा बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त प्रहरी समायोजन विधेयक 2076, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको छ। उक्त विधेयकहरू माथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री थापाले प्रहरी समायोजन विभेद नहुने गरी समायोजन गर्ने गरी विधेयक ल्याइएको बताउनुभयो। उहाँले प्रदेशमा समायोजन हुने प्रहरीले सातैवटै प्रदेशमा आफ्नो इच्छाअनुसार समायोजन हुन पाउने व्यवस्था गरिएको उल्लेख छ। त्यस्तै श्रीमान र श्रीमती भएका प्रहरीलाई पनि एकै ठाउँमा बस्न मिल्ने गरी समायोजन गर्ने गरी विधेयकमा समेटिएको बताउनुभयो। कर्मचारीको बढुवाको सन्दर्भमा पनि निजामती कर्मचारीको बढुवा नभई तह मिलान मात्र गरिएको र प्रहरीलाई प्रोत्साहन स्वरूप 2 तह बढुवा गरिएको दावी गर्नुभयो। प्रहरीको एक तह मात्र बढुवा गर्दा सङ्गठनमा असन्तुलन देखिने भएकोले 2 ग्रेड थप बढुवा नीति लिएको उहाँले बताउनुभयो।
अधिकारहरूको बाँडफाँड, नेपाल प्रहरी र प्रदेश प्रहरीहरूको अधिकारहरूलाई चाहिँ मूलभूत रूपमा चाहिँ यसलाई परिभाषित गर्ने, यसलाई न्यायोचित ढङ्गले चाहिँ बाँडफाँड गर्ने ढङ्गले चाहिँ यो विधेयक यहाँ आएको छ। र दुवै प्रहरीहरूको बिचमा नेपाल प्रहरी वा सङ्घीय प्रहरी र प्रदेश प्रहरी बिचको चाहिँ समन्वय र यिनीहरूको सुपरिवेक्षण सन्दर्भमा चाहिँ यो विधेयक यहाँ आएको हो चाहिँ। र प्रिन्सिपली चाहिँ यो बेठिक ढङ्गले चाहिँ सरकारले चाहिँ यो विधेयक ल्याएको थिएन चाहिँ। सारतै सङ्घीयताकै प्रिन्सिपलमा आधारित भएर नै यहाँ ल्याएको थियो र कुनै यहाँ एकात्मक किसिमको हिजैकै प्रणालीलाई चाहिँ यहाँ पुनरावृत्ति गर्न खोजेको थिएन। तैपनि कतिपय चाहिँ त्यसमा भएका अपूर्णताहरू र कतिपय पक्षहरूमा चाहिँ त्यहाँ त्रुटिहरू पनि हुन सक्छन् र त्यसलाई सच्याउने र त्यसलाई पूर्णता दिने काम निश्चय पनि चाहिँ जनप्रतिनिधिहरूको प्रतिनिधि सभाको र राष्ट्रिय सभाको र यो कामलाई चाहिँ प्रतिनिधि सभाका समिति र प्रतिनिधि सभाले चाहिँ राम्रै ढङ्गले चाहिँ यसलाई परिमार्जन गर्ने भूमिका चाहिँ निर्वाह गरेको छ र यहाँ आइपुगेको छ। र यसमा रहेका अझ पनि चाहिँ यसलाई परिमार्जन गर्ने कुराहरूमा, यसलाई पूर्णता दिने कुराहरूमा कतिपय चाहिँ त्यहाँ ठाउँ रहेका छन् भने यो सम्मानित यो सभाले चाहिँ त्यसलाई अझ परिमार्जन गर्नेछ र त्यसलाई पूर्णता दिनेछ।
त्यसअघि बैठकमा राष्ट्रिय सभाका सदस्य चक्रप्रसाद स्नेहीले डडेलधुरा जिल्लाको सानखोला लगायत अन्य 4 गाउँपालिकामा फैलिएको हैजा नियन्त्रण गर्न केन्द्रीय सरकारसँग माग गर्नुभयो। बैठकमा विशेष समय माग गर्दै उहाँले हैजाको महामारीबाट पीडित 83 व्यक्तिको उपचार भइरहे पनि स्वास्थ्य चौकीमा चिकित्सक तथा औषधिको अभावले बिरामीको उपचार कठिनाई हुनका साथै महामारी फैलिँदै गएकाले हैजा नियन्त्रणका लागि तत्काल पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
आनन्द यादवको जानकारी अनुसार उहाँले 5 जना जोगबुढा अस्पतालमा रिफर गरेका छन्, 1 जना जिल्लाभन्दा बाहिर गइसकेका छन्। अहिलेसम्म 83 जनाको स्वास्थ्य एकदम गम्भीर रूपमा खतरामा रहेको छ। यसो भएको हुनाले नेपाल सरकारले र सङ्घ सरकारले र सम्बन्धित मन्त्रालयले सम्बन्धित क्षेत्रमा विज्ञ टोली र आवश्यक औषधि उपचार सहित केन्द्रबाट टोली त्यहाँ खटाइयोस् र यो खटाउनका निमित्त म अध्यक्ष मार्फत नेपाल सरकार र विषयगत मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु।
बैठकमा भूमि सम्बन्धी 8औं संशोधन विधेयक 2075 टेबुल गरिएको छ। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयक टेबुल गर्नुभएको हो। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार 11 बजे बोलाइएको छ।
काठमाडौँको बालाजु औद्योगिक क्षेत्रमा रहेको फोर्स गाडीको सोरुममा आगोलागी भएको छ।
आगोलागीबाट सोरुमका 5वटा नयाँ गाडी र एउटा पुरानो मोटरसाइकल जलेको छ।
आगलागीबाट झन्डै 1.5 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। बारुण यन्त्रको सहयोगमा सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले करिब 1 घण्टामा आगो नियन्त्रणमा लिएका थिए। मर्मतका लागि ल्याइएको सशस्त्र प्रहरीको एम्बुलेन्समा रहेको अक्सिजन लिक भएर वेल्डिङको काम भइरहेको अर्को गाडीमा झिल्कोले टिपेपछि आग लागि भएको प्रहरीले बताएको छ।
लागु औषध नियन्त्रण ब्युरोको विशेष टोलीले ठूलो परिणाममा लागु औषध कोकिन सहित एक विदेशी नागरिकलाई पक्राउ गरेको छ।
ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै करिब 5 करोड मूल्य बराबरको लागु औषधसहित आइभोरी कोस्टका मार्सेल गुलीलाई पक्राउ गरेको जनाएको हो। पक्राउ गरेका गुली कतार एयरवेज मार्फत दोहा हुँदै नेपाल आएका थिए। उनको सुटकेस ब्यागमा 1 किलो 600 ग्राम कोकिन बरामद भएको र कोकिनको बजार मूल्य 4 करोड 80 रहेको ब्युरोका डीआइजी दिनेश अमात्यले जानकारी दिनुभयो।
र यसको साथबाट कन्सिल गरिराखेका लुकाउ छिपाउका पुरा तरिका अपनाएर 1 केजी 600 ग्राम कोकिन, जसको अन्तर्राष्ट्रिय मूल्य तपाईहरुले अहिले नेटमा हेर्नुभयो भनेदेखि प्रति ग्राम 25 देखि 30 हजारहरू पर्छ। झन्डै 4 करोड 80 लाख बराबर मूल्यका चाहिँ यस नार्कोटिक त्यो कोकाइन चाहिँ हामीले पक्राउ गरेका छौँ। त्यो सूचना हामीहरूले लामो समयको प्रयास पछि हामीले प्राप्त गरेर यसलाई नियन्त्रणमा लिन हामी सफल भएका हौँ। यसका अनुसन्धानका अन्य पक्षहरू सुरु भइराखेको छ। यी कोकिन कहाँ र कसरी डेलिभरी गर्ने यिनीहरूका योजना थिए, त्यस सम्बन्धमा थप अनुसन्धान भइरहेको र निजको चाहिँ पासपोर्टमा इन्डियनको मित्र राष्ट्र छिमेकी भारत राष्ट्रको समेत चाहिँ भिसा उनले प्राप्त गरिसकेको अवस्था रहेको अवस्था हो।
उक्त कोकिन नेपाल हुँदै भारत जान लागेको अमात्यले बताउनुभयो। पक्राउ परेका व्यक्तिका बारेमा अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ।
नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। उद्योग मन्त्री मातृका प्रसाद यादवले आफ्नो अनुपस्थितिमा समितिले औद्योगिक व्यवसाय सम्बन्धी विधेयकका केही दफा पारित गरेको भन्दै आपत्ति जनाउनु भएको छ।
सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले आफू बैठकमा सहभागी नहुँदा विधेयकका केही दफा पारित भएको भन्दै असन्तुष्टि पनि जनाउनुभयो। लगत्तै समिति सभापति विमल श्रीवास्तवले त्यस दिनको बैठकमा मन्त्री अनुपस्थित भए पनि मन्त्रालयका सचिव लगायत कर्मचारीलाई बोलाएर छलफल गरिएको बताउनु भएको थियो। झण्डै 1.5 घण्टा चलेको बैठकमा एक अर्काबीच आरोप प्रत्यारोप चलेपछि बैठकमा कार्यसूचीमाथि छलफल नै हुन सकेन। बैठकमा औद्योगिक व्यवसाय विधेयक 2075 माथि अन्तिम छलफल गरी पारित गर्ने कार्यसूची राखिएको थियो।
हाम्रो प्रतिपक्षका मान्यजीले त 3 वर्षपछि त हाम्रै पालो भनिराख्नु भएछ, त्यो बेलामा त हाम्रो पनि पालो आउँदैन त।
त्यही भएर त
त्यो बेलामा त हाम्रो पनि पालो आउँदैन हैन। त्यसले गर्दाखेरि अलिकता सिस्टम बचाउँ भन्ने मेरो आग्रह हो, त्यो मेरो अरू अरू छैन हैन।
समितिले सर्वसम्मतिले निर्णय गर्ने एउटा परिपाटी बसालेको छ। अब यहाँ प्रश्न के उठ्यो भने कुनै मान्यजीहरूले अथवा अन्य कुनै निकायले आफ्नो अल्पमत र बहुमतका कुराहरू राख्नुहुन्छ अथवा लेख्ने नोट अफ डिसेन्ट लेख्नुहुन्छ भने समिति कहिले पनि बन्देज गरेको छैन। कुनै पनि मान्यजीहरूले आफूलाई लागेको कुरा यदि सर्वसम्मति हुन सकेन, आफूलाई म नोट अफ डिसेन्ट लेख्छु भन्न यदि इच्छुक हुनुहुन्छ भने समितिले कहिले पनि रोकेको छैन। र मान्य सरकारजीले
म त उता बसेको
के भयो भन्नुहोस्।
सोध्नुभयो, सबै फाइन भयो, छलफल भयो, अनि के गर्ने त, ल म फिर्ता लिनुहुन्छ त लिन्छु।
त्यो कुरा अझै पनि क्लियर हुनुपर्ने। उहाँहरूलाई के हुन्छ, उहाँलाई कस्तो परिरहेको छ भने त्यो मन्त्री मेरो राइटमा हस्तक्षेप गरिरहेको छ। उहाँले पटक पटक त्यो व्यक्त गरिराख्नुहुन्छ कि मेरो त्यो मनसाय नै होइन कि। तर एउटा कुरो के भने सम्बन्धित विषयमा चाहिँ हैन मन्त्रीलाई चाहिँ चाहे सम्बन्धित सचिवजीसँगै स्पष्टीकरण सोध्नुहुन्छ भने या उहाँले या त प्रतिनिधि पठाउनु पर्यो या मैले चाहिँ पठाउन सक्नु पर्यो, या त सभापतिले होइन मन्त्री नै आउनुपर्छ भने मन्त्री नै आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। यहाँ के मतलब?
बैठकमा समितिका सदस्य देवेन्द्र पौडेलले कुनै पनि विवाद नगरी आपसी विश्वासका आधारमा अगाडि बढ्नुपर्ने बताउनु भएको थियो। समिति सदस्य बिन्दा पाण्डेले समितिबाट विधेयकको अन्तिम रूप नपाएसम्म जुनसुकै दफामाथि पुनः छलफल गर्न सकिने बाटो खुला रहेको बताउनुभयो। विधेयकलाई अन्तिम रूप दिन भन्दै यही भदौ 2 गते पनि बैठक राखिएको थियो। उद्योग मन्त्री यादव उपत्यका बाहिर रहेकाले सो दिन बैठक स्थगित भएको थियो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विदेशमा लगानी गर्नु परे सरकारसँग स्वीकृति लिएर लगानी गर्न सकिने बताउनु भएको छ।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले विदेशी बैंकमा रहेको खाताको खोजी भइरहेको बताउँदै राजस्व सचिवको संयोजकत्वमा समिति गठन गरी प्रहरी पनि परिचालन गरिएको जानकारी दिनुभयो। नेपाल ट्रस्टले खोजी गर्दा तत्कालीन राजपरिवारका सदस्यको सानातिना रकम फेला परेको पनि उहाँले उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय सूचना प्रणालीबाट त्यसरी पैसा राख्नेको सूची खोजी भइरहेकाले कानुन कार्यान्वयन गराउने मन्त्री खतिवड़ाको प्रतिबद्धता थियो। सवारी साधन खरिद गर्दा त्यसको औचित्यका आधारमा सम्बन्धित मन्त्रालयबाट अघि बढेको प्रस्तावका आधारमा अर्थ मन्त्रालयले कारबाही अघि बढाउने मन्त्री खतिवड़ाको प्रतिबद्धता थियो।
विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन हाम्रो छ। त्यो ऐनको बरखिलाफ हुने गरी अथवा विदेशमा लगानी गर्नु छ भने नेपाल राष्ट्र बैंकको स्वीकृति लिएर लगानी गर्न पाइन्छ। त्यस ऐन अनुसार यदि त्यो ऐनको बरखिलाफ हुने गरी राष्ट्र बैंकको सहमति नलिकन, स्वीकृति नलिकन लगानी गरिएको रहेछ भने नेपाली नागरिकको हकमा त्यो कानुन जुन आकर्षित हुन्छ त्यस अनुसारै नेपाल सरकारले त्यस्ता त्यस्ता खाताहरूको खोजी गरिरहेको छ। यस सन्दर्भमा अर्थ मन्त्रालयकै राजस्व सचिवको अध्यक्षतामा नेपाल राष्ट्र बैंक, त्यसै गरी नेपाल प्रहरी, खास गरी अनुसन्धान विभाग र चाहिँ सम्पत्तिसँग सम्बन्धित वित्तीय जानकारी एकाइ जस्ता निकायहरू सम्मिलित एउटा समितिले काम गरिरहेको छ।
मन्त्री खतिवड़ाले सबै नेपालीलाई स्वच्छ पानीको व्यवस्था गर्न सरकार लागि परेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। जापानमा प्रति घण्टा 280 किलोमिटरको गतिमा गुडिरहेको एउटा रेलको ढोका खुलेको छ। 340 जना सवार रेलको ढोका खुलेपछि रेललाई आपतकालीन रूपमा रोकिएको थियो।
हायाबुसा नम्बर 46 भनिने तीव्र गतिको उक्त रेल एउटा सुरुङभित्र 15 मिनट रोकिन पुगेको थियो। The east Japan railway कम्पनीका अनुसार सफा गर्ने कर्मचारीले रेलको ढोका हातैले खोल्न सकिने एउटा उपकरण बन्द गर्न बिर्सिएको बीबीसीले जनाएको छ। जापानी सञ्चार माध्यमहरूका अनुसार उक्त रेल ढोका खुलेपछि 4 किलोमिटरसम्म गुडेको थियो। त्यस क्रममा त्यसको गति घटाउँदै लगियो। कोही यात्रु पनि खुल्ला भएको ढोका नजिक नरहेको हुनाले सबै यात्रुहरू सकुशल रहेका छन्। जापानी सञ्चार माध्यमहरूमा जनाइए अनुसार त्यहाँको राष्ट्रिय यातायात मन्त्रालयले सो रेल कम्पनीबाट अब आइन्दा त्यस्तो अवस्था नदोहोर्याउने सुनिश्चितता खोजेको बताइएको छ।
भारतमा प्रहरीले देशका भूतपूर्व अर्थमन्त्री पी चिदम्बरलाई भ्रष्टाचारको आरोपमा दिल्लीस्थित उनको घरबाट पक्राउ गरेको छ। दुईपटक भारतको अर्थमन्त्री भइसकेका चिदम्बर विपक्षी काङ्ग्रेस पार्टीका एकजना वरिष्ठ नेता हुन्।
सम्पत्ति शुद्धिकरणसँग समेत जोडिएको उनको पक्राउलाई केही भारतीय टेलिभिजन च्यानलमा प्रत्यक्ष देखाइएको थियो। दिल्लीस्थित उच्च अदालतले चिदम्बरको जमानतको प्रस्ताव अस्वीकार गरेको एक दिनपछि उनलाई पक्राउ गरिएको हो। सो अभियोगमा उनका छोरा पनि मुछिएको बीबीसीले जनाएको छ। उक्त अभियोग भारतीय जनता पार्टीको राजनीतिक उद्देश्यबाट प्रेरित रहेको उनका वकिलले अदालतमा बताएका थिए।
अब खेल समाचार। सेप्टेम्बर पहिलो सातादेखि श्रीलङ्कामा हुने Asian Cricket Council ACC Under 19 Asia Cup खेल्ने नेपाली टिम घोषणा भएको छ। रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय नेपाली टोली घोषणा गरिएको हो।
टिममा 3 जना खेलाडीले पुनरागमन गरेका छन् भने 2 जना बाहिरिएका छन्। पुनरागमन गर्नेमा आसिफ शेख, सन्दीप जोरा र सूर्य तामाङ रहेका छन्। उनीहरू यसअघि जुलाईमा भएको एसिया कपको पूर्वी क्षेत्रीय छनौट टिममा अटाउन सकेका थिएनन्। यस्तै पूर्वी क्षेत्रीयमा पहिलो पटक नेपालको प्रतिनिधित्व गरेका अलराउन्डर विशाल विक्रम केसी र लेग स्पिनर तिलक राज भण्डारी बाहिरिएका छन्। प्रतियोगितामा नेपाल समूह बीमा परेको छ, जहाँ आयोजक श्रीलङ्कासँगै बङ्गलादेश र युएई रहेका छन्। नेपालले आफ्नो पहिलो खेल साउन 20 गते आयोजक श्रीलङ्कासँग खेल्नेछ। यस्तै दोस्रो खेल बङ्गलादेशसँग साउन 22 गते र अन्तिम खेल युएईसँग साउन 24 गते खेल्नेछ। अघिल्लो संस्करणमा समूह चरणमा सीमित भएको नेपालले यसपटक भने टेस्ट राष्ट्रलाई हराउँदै अघिल्लो चरणको यात्रा कायम गर्ने लक्ष्य राखेको छ। नेपाल भदौ पहिलो साता नै श्रीलङ्कामा जानेछ। प्रतियोगिता सुरु हुनुअघि पाकिस्तान र अफगानिस्तानको टिमसँग अभ्यास खेल खेल्ने सम्भावना रहेको छ। नेपालको टिम कप्तानमा रोहित कुमार पौडेल रहेका छन्। नेपाली टिममा पवन सराफ, सन्दीप जोरा, भीम कार्की, आसिफ शेख, कमल सिंह एरी, राशिद खान, रित गौतम, हरिबहादुर चौहान, खडक बोहरा, कुशल मल्ल, सागर ढकाल, प्रतीश जीसी र लोकेश बम रहेका छन्।
यता तुर्कमेनिस्तानलाई हराउँदै किर्गिस्तान एबिसी सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ।
बिहिबार भएको सेमिफाइनलमा किर्गिस्तानले तुर्कमेनिस्तानलाई 3-0 को सोझो सेटमा हरायो। लगनखेलस्थित आर्मीको कोर्टमा भएको खेलमा किर्गिस्तानले तुर्कमेनिस्तानलाई 25-18, 25-17 र 25-22 सोझो सेटमा हरायो। पहिलो सेटदेखि नै दबाब सिर्जना गरेको किर्गमिनिस्तानले पहिलो सेट 25-18ले जितेको थियो। दोस्रो सेटमा पनि तुर्कमेनिस्तानले खेलमा फर्किन नदिँदै किर्गिस्तानलाई 25-17ले आफ्नो पक्षमा पार्यो। तेस्रो तथा अन्तिम सेटमा पनि किर्गिस्तानले तुर्कमेनिस्तानमाथि हावी हुँदै 25-22ले जित्न सफल भयो।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। राष्ट्रिय महिला आयोग 22 महिनादेखि पदाधिकारी विहीन। आयोग लामो समयदेखि पदाधिकारी विहीन हुँदा महिलाका मुद्दा ओझेलमा। भारतीय विदेश मन्त्री एस जयशङ्कर र राष्ट्रपति विद्या भण्डारी बीच भेटवार्ता। भेटमा द्विपक्षीय हित लगायत विषयमा छलफल। उपचार विधिलाई निरन्तरता दिन प्रधानमन्त्री ओली फेरि सिङ्गापुर प्रस्थान। नेसनल युनिभर्सिटी अस्पतालमा ओलीको स्वास्थ्य परीक्षण र आवश्यक उपचार हुने। नेकपा सचिवालय बैठकको अध्यक्षता अब पुष्पकमल दाहाल प्रचण्डले गर्ने। साङ्गठनिक एकताका बाँकी कामबारे छलफल गर्न चाँडै बैठक बस्ने र 19 वर्ष मुनिको एसिया कप खेल्ने नेपाली टिमको घोषणा। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।